नेकपा एमाले र माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनमा 43 सिटमा संयुक्त उम्मेदवारी दिने भएका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा हिजो बसेको संयुक्त कार्यदलको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि एमाले 29 र माओवादी केन्द्रले 14 सिटमा उम्मेदवारी दिने टुङ्गो लगाएका हुन्। राष्ट्रिय सभामा कुल 56 सिटमध्ये 43 सिट टुङ्गो लगाए पनि कार्यदलले 13वटा सिटमा भने अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ।
1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सातवटै प्रदेशहरूमा 43 जना राष्ट्रिय सभा सदस्यहरूको हकमा हामीले साझा उम्मेदवारी दिने निर्णय गरेका छौँ। 43वटा उम्मेदवारी मध्येमा 29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्र।
सिट बाँडफाँड, निर्वाचनको परिणाम, पार्टी एकता प्रक्रिया, पदको आवश्यकता र औचित्य तथा सन्तुलनका आधारमा तय गरिएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले नेता सुभाष चन्द्र नेम्वाङले 43 सिटको टुङ्गो लगाए पनि यसको अन्तिम निर्णय गर्ने जिम्मेवारी पार्टी एकता संयोजन समितिलाई दिएको जानकारी दिनुभयो।